कञ्चनपुरका गाउँ बस्तीहरूमा यतिबेला डेउडाको रौनक देखिन्छ। खास गरी गौराका बेला डेउडामय हुने यहाँका गाउँ बस्तीहरू अहिले गौरा पर्व सके पनि डेउडाले गुन्जयमान छन्। यतिबेला महेन्द्रनगर बजार सहित आसपासका क्षेत्रमा तन्नेरीदेखि वृद्ध वृद्धाहरू डेउडा खेलमा झुमेको देख्न सकिन्छ। डेउडा मार्फत मनोरञ्जनात्मक सवाल जवाफ मात्रै नभएर इतिहास, संस्कृति, पुर्खा र देवी देवताको महिमाको कथा पनि गाउने गरिन्छ। डेउडा सुदूरपश्चिमको संस्कृति भएकाले यसलाई पुस्तान्तरण गर्न र एक आपसमा भेटघाटको अवसरमा पनि लिने गरिएको स्थानीय बताउँछन्।
पछिका पिँढीलाई पनि हामीले यो सिकाउने र यो हाम्रो संस्कारलाई जागृत गर्नको निम्ति हामीले यो एउटा खेल खेल्ने सबैको भेटघाट पनि हुन्छ, संस्कृति पनि रहन्छ, हाम्रो बोली भाषाको पनि हाम्रो सभ्यता बढिरहन्छ भन्ने हामीले यो जागरण गरेका हौँ।
डेउडा खेलमा सबैले खुट्टाको चालमा चाल मिलाउँदै गीत गाउँदै रमाइलो गर्ने गर्दछन्। यसमा गोलो घेराको बीचमा देउडियाले गीत गाउँछन् भने गोलो घेरामा रहेकाहरूले गीतमा लय मिलाएर दोहोर्याउने गर्दछन्। डेउडा गायन र खेल दुवै रूपमा प्रस्तुत हुने गर्दछ। डेउडा खेल्दा गोलो घेरामा एक आपसमा हात जोडेर गाउँदै पैतलाको तालमा घुम्ने गरिन्छ। पछिल्लो समय मौलिक संस्कृति बिर्सिँदै गएको अवस्थामा गाउँ बस्तीमा डेउडा आयोजना हुनाले संस्कृति जोगाउन टेवा पुगेको जानकार बताउँछन्।
एकी देउडा भन्दा, खेलमाल भन्दा, तिउडो भन्दा यो हरि यो खेल्दा यो हात जोडी बन्ट यो हात सर्कल यो चन्द्रमा आकार नि ठ्याक्कै दुईतिर दुई समूह बनाइबेल्ट खेल्दाखान्। हात जोडी एका पनि झिक्कै यैमा धेरै भाका झिक्कै छन्। यैमा दुई खुट्किया भाका हुँदाखान्, चार खुट्किया भाका हुँदाखान्।
सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा गौरा सुरु हुन पूर्व नै श्रावण शुक्ल पञ्चमीदेखि डेउडा खेल्न सुरु गरिन्छ। पछिल्लो समय बसाई सराईका कारण कञ्चनपुर र कैलालीमा पनि यसको चहल पहल बढ्दै गएको छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।